गोली खान तयार छ युवराज सफल, कोहीसँग कम्प्रोमाइज गर्नेवाला छैन। चाहे सर्वोच्च होस्, चाहे सेना होस्, चाहे तपाईँको चाहिँ अख्तियार होस्, बचाउन देखाए हुन्छ ल, मैले भनिदिन्छु ल, कसले बचाउँछ ल? ओलीले बचाउँछ? कोही माइकेलालको दम छ? युवराज सफललाई कसले परिचालन गर्यो, कहाँबाट गर्यो, कसरी गर्यो, ल्याउनुहोस् प्रमाण ल, 24 घन्टाभित्रमा ल्याउनुहोस्।
ल्यायो भने के गर्नुहुन्छ तपाईँले?
युवराज सफल देश छोडेर जान तयार छ। के सोच्नु भएको छ तपाईँले? म मरेर के भयो? देश मर्नु भएन, राष्ट्र मर्नु भएन, जनता मर्नु भएन। मिडिया टाइकुनहरू छन्, तपाईँको चाहिँ अमेरिकन एम्बेसीमा जाने, त्यताबाट डलर खाने, त्यता पिउने, इन्डियन एम्बेसीमा जाने, आइसी लिने, त्यता पिउने, तिनका घरहरू, तिनका श्रीमतीका खर्च, तिनका बच्चाका खर्च, तिनका तपाईँको चाहिँ मोज मस्ती गर्ने खर्च। आरजु राणालाई बचाउन लागेको छ, तर युवराज सफलले बचाउन दिँदैन। म देशभक्त राष्ट्रवादी मान्छे हो।
छ त?
युवराज सफलका मुद्दालाई ढिसफिस बनाउँछ भने ओली सरकारलाई जनताले ढालिदिन्छ, युवराज सफलको नेतृत्वमा गएर युवराज सफलले ढालिदिन्छ। के सोच्नु भएको छ तपाईँले? केपी ओलीको दलाल भएर कसैले त काम गर्छ, प्रचण्डको दलाल, देउबाको दलाल भएर काम गर्छ भने तिनका कठालो समय हुन्छ। कति भाइ हो म भनिदिउँला, रवि लामिछाने त 12 भाइ भने, युवराज सफलले कति भाइ भनेर बनाइदिन्छ। कुनै दिन त्यो भाइहरूको नाम लिस्टमा सार्वजनिक गर्छु। मैले यत्रो तहल्का पिट्न सक्छु भने आम जनतालाई म आह्वान गर्छु, आउनुहोस् काठमाडौँ घेर्न। तिनको बाउको वीरता हो त्यो? सर्वोच्च अदालत कसैको वीरता हो? भ्रष्टहरूलाई लाठीले भाटाले हानेर देश निकाला गर्ने हो। कसले कारवाही गर्दैन चाहिँ हेरौँ त ल। तिनको वीरता हो यो देश? कुन न्यायाधीशको कहाँ सम्पत्ति छ?
हजुर,
को न्यायाधीशले गर्लफ्रेन्ड कहाँ बनाएको छ? यो देश तपाईँको चाहिँ न्यायालय सुधार भयो भने सबै सुधार हुन्छ।
सफलजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सफलजी, अब तपाईँको नाम र तपाईँको चाहिँ मुद्दा भन्ने कुरा पर्यायवाची जस्तै बनिराखेको छ। पछिल्लो समयमा तपाईँले मुद्दा हालिरहनु भएको थियो रमेश खरेलमाथि र फेरि आरजु राणामाथि तपाईँ मुद्दा हाल्नुभयो। यस पछाडिको कारण के हो? आरजु राणालाई यो उपहार तपाईँले किन दिनुभयो?
धन्यवाद। सर्वप्रथम युवराज सफलको नाम युवराज सफल नै हो, हैन? कतिपयले मुद्दालाल पनि भन्ने गरेका छन्, है, मुद्दालाल पनि भन्ने गरेका छन्।
मुद्दालाल।
चोर डाका फटा भन्दा मुद्दालाल भनेको ठिक छ, सहकारी ठग भन्नुभन्दा मुद्दालाल भनेको ठिक छ। कतिपयले अधिवक्ता पनि भन्छन्, तर अधिवक्ता होइन भनेर भने छु, उनीहरू हो भने भने छन्। जसरी रवि लामिछानेलाई सहकारी ठगमा होइन भन्दा पनि हो हो भनेका छन् जबरजस्ती, युवराज सफल अधिवक्ता होइन भन्दा हो भनेका छन्।
हजुर,
सर्वोच्चले समेत अधिवक्ता भनेर लेख्थ्यो, मैले चाहिँ सच्याउन निवेदन दिएँ है।
ए सर्वोच्चसम्म अधिवक्ता तपाईँलाई त्यो पदरी तपाईँलाई राखिदियो।
हो, आदेशमा हो, आदेशमा सर्वोच्चले होइन अधिवक्ता होइन र भनेर पछि होइन भनेर निवेदन दिएँ। होइन, केही फरक पर्दैन, तपाईँले फट्याङ त गर्नु भएन नि त मैले, होइन। त्यसपछि अब कुरो रह्यो आरजु राणा देउबा,
यो उपहार किन आरजु राणा देउवा परराष्ट्र मन्त्रीलाई यो उपहार किन दिनुभयो तपाईँले मुद्दा?
मैले भन्दैछु विषय आरजु राणासँग मात्रै होइन, केपी ओली सरकारका 4 जना वरिष्ठ मन्त्रीहरूलाई चाहिँ युवराज सफलले विशेष सरप्राइज एट्याक गरेको छ। यसलाई मैले केही दिन अगाडि मात्रै 24-48 घन्टा अगाडि मैले यो खुलासा गरेको थिएँ। म कुनै पनि बेलामा आरजु राणालाई एयरपोर्टमा आउँदा आउँदै सरप्राइज एट्याक गर्छु भनेर मैले घोषणा गरेको थिएँ।
हजुर।
अन्ततः हिजो मैले परराष्ट्र मन्त्री आरजु राणालाई मैले नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ अनियमितता गरेको, संलग्नता देखिएको, टिकापुरको जग्गा घोटाला प्रकरणमा संलग्न भएको र सन्देश शर्मा नामक एकजना व्यक्तिले चाहिँ आरजु राणालाई मैले पैसा बुझाएँ भनेको अडियो बाहिरिएकोमा त्यो अडियोले मेरो चरित्र हत्या भयो, छानबिन गरी पाऊँ भनेर आरजु राणाले चाहिँ त्यो छानबिन गराउन लाग्दा सिआइबी साइबर ब्युरोले अनुसन्धान गर्दा त्यो चाहिँ फ्याक्ट चेक हुँदाखेरि चाहिँ सन्देश शर्माकै त्यो अडियो भएको पुष्टि भयो।
हजुर।
भनेपछि आरजु राणा चाहिँ त्यहाँ संलग्न कुराहरू आए। अर्को बेचन झा भन्ने एकजना बेचैन भएर अहिले जेलमा गएका छन्, तिनले पनि आरजु राणाको कनेक्सन नेक्ससलाई चाहिँ आउट गर्ने भनिएको थियो, जहाँ उनले चाहिँ अहिलेको सत्ता गठबन्धनको प्लानमा चाहिँ आफ्नो बयान इन्कारी बयान दिएका छन्। उनले पोलिग्राफ गर्न पनि मानेका छैनन्।
हजुर।
यो प्रकरण हेर्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु राणाको तपाईँको चाहिँ मजासँग चाहिँ संलग्नता देखिन्छ। अर्को आरजु राणाले तपाईँको चाहिँ कैलालीको टिकापुरमा त्यहाँ चाहिँ 3 कट्ठा 4 कट्ठा कति जग्गा चाहिँ किनेको अवस्था छ। उहाँले 50,000मा मैले किनेकै हो त भन्नुभएको छ। आरजु राणा जत्तिकै तपाईँको चाहिँ घोटाला गर्ने मान्छेहरूलाई मुद्दा चलाएको छ, रेशम चौधरी र आरजु राणालाई उन्मुक्ति दिएको छ। त्यो अख्तियारले कति करोड खाएर आरजु राणालाई छुट दियो, किन चाहिँ छानबिन गरेन त? रेशम चौधरीलाई किन कारवाही गरेन?
हजुर।
त्यो भएको हुनाले त्यसमा पनि संलग्नता भएको अरे। यी दुईटा विषयमा उहाँको संलग्नता पुष्टि भइसकेको छ। यस्तो विवादास्पद मानव तस्करी गर्ने, नक्कली भुटान मान्छेलाई नक्कली शरणार्थी त्यही पनि भुटानको चाहिँ लागि भनेर नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ देश बेच्ने, देशमा गद्दारी गर्ने व्यक्ति कुनै पनि हालतमा ठुलो हुन सक्दैन। इमानको राजनीति, स्वाभिमानको राजनीति त्यसले गर्न सक्दैन, नैतिकताका आधारमा पदमा बस्न सक्दैन भनेर चाहिँ उहाँलाई तत्काल निलम्बन गर्ने, उहाँलाई अनुसन्धान गरेर पक्राउ गरेर जेल हाल्नुपर्छ भन्ने मेरो माग रह्यो।
हजुर, अब अख्तियारले बचाएको तपाईँले अगाडि भन्नुभयो, अख्तियारलेसम्म केही पनि नगरेको।
आरजु राणाको मैले भन्दैछु, मैले सक्न दिनुहोस्।
हजुर।
आरजु राणा भयो, विष्णु पौडेलको कुरा आयो। विष्णु पौडेल भनेको चाहिँ ललिता निवास जग्गाको चाहिँ 8 आना जग्गा, बाउ छोरा त एउटै छुटेको अवस्था होइन, आफ्नो छोरालाई अगाडि बढाएर ललिता निवासबाट 8 आना जग्गा चाहिँ हानिदिने मान्छे है।
हजुर। निवास।
विष्णु पौडेल भनेको बालौटा हान्ने मान्छे है। त्यसपछि उहाँले के गर्नुभयो भने उहाँको छोराले रूपन्देहीको के अरे भैरवा भन्दा उतापट्टि बुटोलको देवीनगर भन्ने टोलमा गएर सुकुम्बासी टोल सुधार समितिमा पुगेर सुकुम्बासी समस्या समाधान आयोगबाट चाहिँ आफूलाई जग्गा घर बनाउन पुग्ने जमिन चाहिँ उहाँले लिनुभयो, उहाँको छोराको नाममा त्यहीँ घर बनाउनु भयो।
हजुर।
एउटा व्यक्तिले आफ्नो जग्गा हुँदाहुँदै, आफ्नो घर हुँदाहुँदै सुकुम्बासी हुँ भनेर हुकुमबासी बनेर नक्कली सुकुम्बासी बनेर जग्गा लिनुभयो। उहाँले त्यो जग्गा पैसा राज्यलाई फिर्ता गरे पनि छैन, पैसा राज्यलाई फिर्ता पनि गरे छैन। बालुवाटार पनि हान्ने, उताको जग्गा पनि हान्ने, यस्ता दलाल भ्रष्ट तस्कर माफियाहरू राज्यको ढुकुटीको संरक्षण गर्छ विष्णु पौडेलले।
हजुर।
जो मान्छे नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछेको पछाडि अर्को बिल्ला लागेको छ, बालुवाटारको जग्गा प्रकरण, टिकापुरको जग्गा हान्ने मान्छे, त्यो मान्छे तपाईँ अर्थमन्त्री बन्न सुहाउन्न। त्यो हिसाबले चाहिँ विष्णु पौडेललाई अनुसन्धान गर्ने, पक्राउ गर्ने, कारवाही गर्न माग गर्दै भने। अर्को म दुईवटा म ए बाबा तपाईँहरू कुन दुनियाँ हुनुहुन्छ?
कहिले हाल्दै हुन्छ विष्णु पौडेलमाथि मुद्दा हालिसक्नुभयो यहाँले?
4जनालाई मैले हाले हो भने हो।
अहिले चाहिँ यो आरजु राणा, विष्णु पौडेल,
त्यसपछि तपाईँको चाहिँ दीपक खड्का, सुन होइन, सबैको आएको छ, मिलाएर आएको होला, बिस्तारै होला।
किन आरजु राणाको मात्रै चर्चामा आयो फेरि तपाईँले?
अनि त्यसपछि दीपक खड्का अनि शरद सिंह भण्डारी। दीपक खड्का भनेको चाहिँ अहिलेको ऊर्जा मन्त्री, ऊर्जा मन्त्रीभन्दा अगाडि उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, सङ्खुवासभाबाट माननीय, त्यसपछि उहाँ विभिन्न हाइड्रो पावरहरूको सञ्चालक, अनि हाइड्रो पावरको जो सञ्चालक छ त्यही व्यक्तिलाई लगेर चाहिँ तपाईँको ऊर्जा मन्त्री बनाउन मिल्दैन, स्वार्थको द्वन्द्व अनुसारको पनि दिँदैन, एक नम्बर।
ए
दोस्रो, दीपक खड्का भन्ने मान्छेले नेपाली स्काउटको जग्गा 10 रोपनी जग्गा हडपेर 10 वर्षलाई एग्रिमेन्ट गरेको, 20 वर्ष 15 वर्ष पुग्दाखेरि पनि रिन्यू नगरेको, 9 करोड 6 करोड जति, 6.5 करोड जति पैसा चाहिँ नेपाली स्काउटलाई तिर्न चाहिँ बाँकी रहेको, गुन्डागर्दी गरेको, देशमा लुटपाट मचाएको, भ्रष्टाचारलाई मौलाएको उहाँको भयो।
हजुर।
त्यसपछि अर्को भनेको सामाजिक सुरक्षा मन्त्री, श्रम मन्त्री शरद सिंह भण्डारी।
हजुर। शरद सिंह भण्डारी।
शरद सिंह भण्डारीले के गर्यो, तपाईँको चाहिँ जो अहिले कोरियामा रहेका मान्छेहरू छन् तिनीहरूले चाहिँ मोबाइल प्रयोग गरे बापत 500 रुपियाँ महिनाको तिर्नुपर्छ नेपाली। उहाँले त्यो के ल्याउनु भयो, 5000 लाग्ने कमिसन खानको लागि 5000 भयो, लगभग 3-4 लाखबाट 10-15 लाखको चाहिँ गराइदिनु भयो। त्यसपछि डिपी अर्याल रासोपाका घामट एकजना चाहिँ भ्रष्ट मन्त्री, उहाँले श्रम मन्त्री हुँदाखेरि चाहिँ एक वर्षमा 100 जना मान्छेहरू चाहिँ विदेश नपठाउने त्यस्ता मेन पावरहरूको चाहिँ रिन्यू गर्न नहुने।
डिपी अर्यालमाथि पनि मुद्दा परेको छ अहिले।
डिपी अर्याल छैन, तर मैले भूमिका जोड्न लागेको, जस्तो एक वर्षमा 100 जना जसले पठाउँदैन त्यो मेन पावरको चाहिँ लाइसेन्स नवीकरण नगर्ने, खारेज गर्ने भन्ने कार्यविधि छ।
हजुर।
त्यसलाई संशोधन गराएर कति करोड कुम्ल्याएर चाहिँ उनले अगाडि बढाए। पछि तपाईँको चाहिँ शरद सिंह भण्डारी भ्रष्ट मान्छे आएर उसले फेरि अरू 2-4 करोड असुल उपर गरेर चाहिँ त्यो अहिले पास भयो। क्याबिनेटले चाहिँ ल ल 100 जना नपठाए पनि त्यसको रिन्यू गर्ने भनेर कति करोड अरब हानेर चाहिँ यी भ्रष्टहरूले खाइसके कमिसन, होइन।
हजुर।
त्यसपछि अर्को शरद सिंह भण्डारीको काम के हो भने वैदेशिक रोजगारीमा जाँदाखेरि अभिमुखीकरण गर्नुपर्छ। अहिले चाहिँ सीमित संस्थालाई मात्रै अभिमुखीकरणको चाहिँ तपाईँको जिम्मा दिएको छ, यो सिन्डिकेटलाई अन्त्य गर्नुपर्छ भनेर चाहिँ अरू धेरै संस्थाहरूलाई चयन गर्ने, तिनीहरूलाई छनौट गर्नुपर्ने कार्यक्रमको फाइल पनि शरद सिंह भण्डारी कहाँ पुगेको छ। अनि उनले पनि अब यसमा पनि करोड करोड लिएर चाहिँ तपाईँको लाखौँ रुपियाँ लिएर अनियमितता गरेर त्यसमा पनि यिनले चलखेल गरेका छन्।
हजुर।
अर्को टिकटिङ गर्ने बेलामा चाहिँ कुनै निश्चित एक दुईटालाई मात्र दिएको छ। अब त्यसमा पनि एजेन्सीहरू छनौट गर्ने, एउटाले गर्दाखेरि त सिन्डिकेट भयो नि त, त्यहीँ जान पनि अरूले टिकट काट्न नसक्ने, अरू पचासौँ सयौँलाई पनि त्यहाँ टिकट काट्ने व्यवस्था मिलाइदिने हो।
हजुर।
त्यसमा पनि तपाईँको चाहिँ कमिसन खानलाई शरद सिंह भण्डारी भ्रष्ट चाहिँ लागिरहेको छ। कहिले त दरबारमा हुँदाखेरि पनि मन्त्री पड्काएकै छ, लोकतन्त्रमा पनि पड्काएकै छ।
हजुर।
त्यही भएर यी विकृति विसङ्गतिका विरुद्धमा 4जना मन्त्री ओलीले सुशासनको चाहिँ कथा भन्नुहुन्छ उहाँले, म भ्रष्टलाई देख्न चाहन्न। तर आज हेर्नुहोस् 24 घन्टा भइसक्यो, हुन लाग्यो, भइसक्यो।
अख्तियार मेरो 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 कुरा सुन्नु, मेरो कुरा सुन्नु न।
होइन, उहाँले त अघि दुईटा कार्यक्रममा के भन्नुभयो सफलज्यू, म भ्रष्टाचार गरेको छैन, गर्दा पनि गर्दिनँ भन्नुभयो।
केपी ओलीले भ्रष्टाचार देखिसक्न भने होइन, 24 घन्टा भइसक्यो, कुनै पनि माननीयले आज संसदमा बोलेको छ, कसैले चाहिँ त्यो आवाज उठाएको छ? अनि केपी ओलीकै क्याबिनेट भएका चारजना अख्तियारबाट डामेकै बराबर हो, डामिन लागेको त हो नि त। यो विषयमा किन कोही पनि बोल्दैन? त्यसैले गर्दाखेरि चाहिँ मैले उजुरी हालेको। तपाईँले भने अर्को जिज्ञासा पनि म मेटाइदिइहाल्छु।
हजुर।
जो तपाईँको अख्तियारमा चाहिँ काम गर्दैन, यसले कारवाही गर्दैन, अगाडि विगतमा तपाईँले हाल्दाखेरि सुन्नु भएन भन्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एमालेका भारी बोक्ने, काङ्ग्रेसका भारी बोक्ने, माओवादीका भारी बोक्नेहरू तपाईँको चाहिँ अख्तियारको नेतृत्वमा छन्, अनि तिनले न्याय दिन सक्दैन। त्यसले गर्दाखेरि यदि
होइन, अब तपाईँको मुद्दामा पनि त्यो तपाईँ राम्रो तरिकाले फैसला हुन्छ, तपाईँको मुद्दामा चाहिँ निष्पक्ष फैसला अख्तियारमा ओलीका विश्वसनीय पात्र छन्, तपाईँले त्यही मुद्दा हाल्नु भएको छ।
होइन यस्तो म भन्छु तिनीहरूलाई जनताले जनताको काम गर्न पठाएको हुन्, नेपालको भ्रष्टाचारको छानबिन गर्न पठाएको हुन्। केपी ओलीको पिए हो र जे भन्यो त्यही मान्नलाई प्रेम कुमार राई को हो त? उहाँ अख्तियार प्रमुख छानबिन गर्नु पर्दैन, होइन भने उहाँका विरुद्धमा मुद्दा आउँछ। लोकमान सिंह कार्कीलाई मुद्दा हालेर पद गएको प्रेम कुमार राईले इतिहास पढाएको छ कि छैन? प्रेम कुमार राई संलग्न भएका भ्रष्टाचारका फाइल पनि खोलिदिनु पर्ने हो। लु रोकेर देखाउनुहोस् त, ल युवराज सफलका मुद्दा रोकेर देखाउनुहोस्। तपाईँ वाइट बडीमा पनि संलग्न हुनुहुन्छ प्रेम कुमारजी, आयल निगमको जग्गा घोटालामा पनि संलग्न हुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणको बेलामा सचिव होइन प्रेम कुमार राई?
हजुर
केपी ओलीको तल्लो चाटिया भरमा, केपी ओलीको गोडामा तेल मालिस लागेको भरमा अख्तियार प्रमुख पड्काएर कारवाही नगरी बस्ने ल। व्यक्तिगत रूपमा उहाँसँग मेरो लेनदेन छैन।
हजुर
गृह सचिव हुँदाखेरि मेरो हुन्छ नि, मैले केही आपत परेका नागरिकहरूको काम मेरो होइन, फेरि आपत परेका नागरिकको काम लिएर जाँदा एक दुईवटा काम गरिदिनु पनि भएको थियो। त्यो गरेँ भन्दैमा म चाकरी गर्छु?
हजुर
अख्तियार प्रमुखज्यू, तपाईँले आजको भोलि मेरो उजुरी उप छानबिन अगाडि बढाइदिनुहोस्, अनुसन्धान अधिकृत तोक्नुहोस्, होइन भने बङ्गलादेशको हावा नेपालमा चल्छ र अख्तियारमा गएर अख्तियार प्रमुखको कोठालामा समाएर टङ्गालका सडकमा घिसारेर तपाईँको चाहिँ खुल्ला मञ्चमा ल्याएर झुन्ड्याउनु पर्ला।
हजुर।
म चेतावनी दिन चाहन्छु,
भनेपछि यदि चाहिँ अख्तियारका प्रमुख प्रेम कुमार राईले तपाईँको मुद्दालाई चाहिँ पन्छाउने काम प्रपञ्च गर्नुभयो भने त्यसो भारी पर्न सक्छ।
भारी पर्छ। म भन्छु नेपाली जनतालाई आह्वान गर्छु, म 1000 जनतालाई गएर अहिले सोधौँ, भ्रष्टलाई कारवाही गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ भन्छ। ल जनताले छानबिन गर्नु पर्दैन भन्यो भने तयार म, ठिक छ, तामेलीमा राख्नुहोस्, छानबिन नगर्नुहोस्। तर यदि 1 लाख जनता, 5 लाख जनता उलारेर बङ्गलादेश जस्तो हालत ल्याएर तपाईँको चाहिँ अख्तियार प्रमुखलाई सडकमा घिसारेर तपाईँको चाहिँ झुन्ड्याइदियो भने के हुन्छ? के त्यतातिर जान खोज्यो अब देश? सर्वोच्चमा गयो, दरपिटदारहरू हिँडेर दरपिट गर्ने, करोडौँ पैसा खाएर दरपिट गर्ने, अनि अख्तियारमा करोडौँ खाएर तपाईँको चाहिँ मुद्दा नहेर्ने गर्न मिल्छ?
हजुर
तिनको बाउको वीरता हो त्यो? सर्वोच्च अदालत कसैको वीरता हो? जसले जे भन्यो त्यही मान्नुपर्ने, कानुन अनुसार चल्नु पर्दैन? त्यसो भए भने यो अख्तियार हामीलाई के काम, सर्वोच्च हामीलाई के काम? सर्वोच्चको नाम चेन्ज गरिदिने हो, त्यहाँका भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर्ने, तिनका सम्पत्तिहरू छानबिन गर्ने हो, नागरिक न्यायालय नामाकरण गरिदिने हो।
हजुर
पूर्व प्रधान न्यायाधीश मध्येका सबैभन्दा इमान्दार न्यायाधीश कोही एउटा न त होला नि, देशलाई माया गर्ने कोही त होला नि, त्यसलाई प्रमुख बनाउने, अरू भ्रष्टहरूलाई लाठीले भाटाले हानेर देश निकाला गर्ने हो। लु कसले कारवाही गर्दैन चाहिँ हेरौँ त ल, तिनको वीरता हो यो देश। म आह्वान गर्छु जनताहरूलाई, यदि तपाईँहरू साँच्चै सुशासन चाहनुहुन्छ भने, म त अख्तियार प्रमुख छैन नि, म सर्वोच्चको न्यायाधीश पनि होइन, म एउटा नेपाली नागरिक हो क्या।
हजुर
मैले यत्रो तहल्का पिट्न सक्छु भने आम जनतालाई म आह्वान गर्छु, आउनुहोस् काठमाडौँ घेर्न, अख्तियारलाई घेर्न आउनुहोस्, सर्वोच्च घेर्न आउनुहोस्।
हजुर
यी दलाल न्यायाधीशहरू, भ्रष्ट तस्कर माफियाहरू, प्रमुख आयुक्तहरू पार्टीका चाहिँ झोलेहरू भएर काम गरिरहेका छन्। कुन न्यायाधीशको कहाँ सम्पत्ति छ, को न्यायाधीशले गर्लफ्रेन्ड कहाँ बनाएको छ, कहाँ डेटिङमा जान्छ, कहाँ सपिङमा जान्छ, त्यसका घर कहाँ छ, जग्गा कहाँ छ, कुन न्यायाधीशले कुन देशको चाहिँ डकुमेन्ट बोकेको छ, होइन, कसले पैसा कहाँ थुपारेको छ, कसले बिचौलियालाई प्रयोग गरेर चाहिँ पैसा खान्छ।
हजुर
जस्तै वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्की हुँदाखेरि उहाँले न्याय सुधारको लागि चाहिँ एउटा प्रतिवेदन बनाउनु भएको थियो, त्यो प्रतिवेदन सर्वोच्चले गायब किन पारो?
हजुर
को न्यायाधीशले सेटिङ हान्छ, को रजिस्ट्रारले कसरी सेटिङ हान्छ, कसरी पैसा कुम्ल्याउँछ, को न्यायाधीशको सेटिङ, कुन कुन वकिल सेटिङमा लागेका छन्, को को वरिष्ठ सेटिङमा लागेका छन् भन्ने कुरा त्यो प्रतिवेदनमा लेखिएको छ। त्यो प्रतिवेदन किन लुकाउने काम गरियो?
हजुर
यो देश तपाईँको चाहिँ न्यायालय सुधार भयो भने सबै सुधार हुन्छ। अख्तियार तपाईँलाई थाहा छ, मलाई एकजना मान्छेले भनौँ, ए सफलजी तपाईँ के कुरा गर्नुहुन्छ, सबैभन्दा भ्रष्ट मान्छे अख्तियार प्रमुख भएर जान्छ।
हजुर। होइन, अख्तियारमा त अहिले नेकपा एमालेको प्रिय पात्र हुनुहुन्छ, उहाँले चाहिँ यो सरकारलाई चाहिँ सहयोग गर्ने काम गर्नुहुन्छ भन्ने चर्चा छ।
भन्दैछु केपी ओलीको सुन्नु, केपी ओलीको दलाल भएर कसैले त काम गर्छ, प्रचण्डको दलाल, देउबाको दलाल भएर काम गर्छ भने तिनका कठालो समय हुन्छ।
त्यसो भए सफलज्यू, अब तपाईँले यसरी अख्तियारमा मुद्दा हाल्नु भएको छ, यी चारजना पात्रहरू कुनै पनि हालतमा उम्किने सम्भावना छैन, उम्किने प्रयास भयो भने त्यो विरुद्ध तपाईँ फेरि उजुरी हाल्नुहुन्छ अख्तियारका।
म सर्वोच्च जान्छु, म सर्वोच्च जान्छु नि, म किन जान्न?
हजुर,
चित्त बुझाउँछु मैले।
सर्वोच्चमा जानुहुन्छ तपाईँ?
किन जान्न म?
यदि त्यो प्रपञ्च भयो भने सर्वोच्च जानुहुन्छ यहाँ,
सर्वोच्च जान्छु। सर्वोच्चले पनि तपाईँको चाहिँ रिट मेरो दर्ता गरेर भने आन्दोलन लगाएर सर्वोच्च मैले खारेज गरिदिन्छु,
सर्वोच्च खारेज गरिदिने।
खारेज गरिदिन्छु म। नेपाली जनताको तागतमा, नेपाली जनताको बलमा सर्वोच्चहरू खारेज हुन्छ, अख्तियारहरू खारेज हुन्छन्, सबै कुरा युवराज सफलले गर्छ।
भनेपछि यो मुद्दामा यदि अख्तियारका प्रमुख प्रेम कुमार राईले केही दायाँ बायाँ गर्न खोजे भने त्यसको त्यो उनलाई भारी पर्नेछ।
म भन्छु, नेपाली जनतालाई भन्छु, तपाईँ कुनै पनि हालतमा तपाईँको आउनुहोस्, काठमाडौँ हेर्न आउनुहोस्, अख्तियारलाई हेर्न आउनुहोस्। भ्रष्ट तस्कर माफियाहरूलाई जसले बचाउँछ त्यसलाई आगो ओकेलेर त्यसलाई सिध्याउने हो, कुनै पनि हालतमा सिध्याउने हो।
भनेपछि यो प्रकरणबाट, यो मुद्दाबाट आरजु राणा, विष्णु पौडेल लगायत तपाईँले सरसिंह भण्डारी, दीपक खड्का यी पात्रहरू उम्किने कुनै पनि अब सम्भावना छैन।
हो, किन उम्किने? उम्किँदैन। ल, कुनै हालतमा युवराज सबले उम्किन दिँदैन।
तर सरकार उनीहरूकै छ, फेरि सरकार उनीहरूकै छ, न्यायालय, अख्तियार, सर्वोच्च किन्ने प्रयास भयो भने के गर्नुहुन्छ यहाँ?
के छ? होइन। ल, कसले बचाउन सक्छ? कसले बचाउन सक्छ? बचाएर देखाए हुन्छ। ल, मैले भनिदिन्छु। ल, कसले बचाउँछ? ल, ओलीले बचाउँछ, प्रचण्डले बचाउँछ, देउबाले बचाउँछ?
होइन, बचाउने प्रपञ्च हुन सक्छ नि।
ल, बचाएर देखाउनु त। ल, कसले बचाउँछ ल?
तपाईँले भन्नुभएको छ सेटिङ हुनुहुन्छ अदालतमा, न्यायालयमा, सर्वोच्चमा, अख्तियारमा सबै सेटिङ छ भन्नुभएको छ।
त्यस्ता सेटिङहरू युवराज सफलले भत्काउँछ। के सोच्नु भएको छ तपाईँले मलाई? ल, कोही माइकालालको दम छ? दम छ? मुलुकको सर्वोच्च अदालतसँग टक्राव लिइरहेको छु, सेनासँग टक्राव लिइरहेको छ युवराज सफलले, अख्तियारसँग टक्राव लिइरहेको छ, ठुला दलका नेताहरूसँग टक्राव लिइरहेको छ। कोही त माइकलालको दम छ?
अब रमेश खरेलले तपाईँ सुट गर्ने भनेर चारवटा मान्छे खटाएका छन् भनेर भन्नुभएको छ तपाईँले, तपाईँको ज्यान खतरामा पर्ला नि फेरि।
होइन। के भयो त? म मरेर के भयो? देश मर्नु भएन, राष्ट्र मर्नु भएन, जनता मर्नु भएन, यहाँको कानुन मर्नु भएन। युवराज सफल मरेर केही पनि हुनेवाला छैन।
भनेपछि अख्तियारबाट बचाउने काम भयो भने तपाईँ सर्वोच्च जानुहुन्छ, सर्वोच्च पनि बचाउने काम भने सर्वोच्च खारेज गरिदिन्छ।
सर्वोच्च खारेज हुन्छ, अख्तियार खारेज हुन्छ, सब निकायहरू युवराज सफलले खारेज गरिदिन्छ। जनताले भ्रष्ट हो भनेको छ, मिडियामा भ्रष्ट हो भनेको छ, पहिला त भनेका कुरा मात्रै आएको। अन्त युवराज सफलले उजुरी हालिसक्यो, अख्तियारमा उजुरी हालेपछि तिनले राजीनामा दिनु पर्दैन। कुन चाहिँ नैतिकताले तपाईँको चाहिँ उनीहरू पढ्न बसेका छन् टाँसिएर तिनीहरू? अनि राष्ट्रिय भाउजूका बेहोराहरू के गरिरहेका छन्? गगन विश्वप्रकाशहरू के गरिरहेका छन्? आज संसदमा एउटा पनि मान्छेले बोल्दैन, किन बोल्दैन? कुनै सांसदले आज बोल्दैन। त्यहाँ भ्रष्टाचारलाई संरक्षण गर्ने यो गठबन्धन पनि हो।
मैले संसद भवनका सबैजना सांसद चाहिँ मिलेमतोमा लागे त सरकारको।
सबै बिकिसके, को छ यहाँ? जिउँदो मान्छे भए किन बोल्दैन त्यो? वर्तमान सरकारको बहालवाला मन्त्रीमाथि भ्रष्टाचारी हो भने आरोप लागिसक्यो, अख्तियारमा मुद्दा परिसक्यो, किन बोल्दैन कोही पनि? आज यहाँ बोल्नु पर्दैन। सबै तपाईँको चाहिँ डलरले छोपिसक्यो। राष्ट्रिय मिडियाका मैहौँ भन्ने पत्रकारहरू कहाँ गएका छन् के? मैले तिनको नामै लेखिदिनु पर्ने हो, नाम तोकिदिनु पर्ने हो? आफूलाई राष्ट्रिय मिडियाको मसिया भन्नेहरू कहाँ पुगेका छन् आज?
हजुर।
युवराज सफलको चाहिँ एउटा अन्तर्वार्ता राखिदियो भने उसको कार्यक्रममा है, उसको म मसियाहरू छन्, तिनका नाम कुनै दिन म भनौँला, कति भाइ हो म भनिदिउँला। रवि लामिछाने त 12 भाइ भने, युवराज सफलले कति भाइ भनेर बनाइदिन्छ। कुनै दिन त्यो भाइहरूको नाम लिस्टमा सार्वजनिक गर्छु। दलालहरूबाट पैसाका पेटी पेटी बोकेर बुझेर दलालहरूको अन्तर्वार्ता ठाउँ ठाउँ लिने, काहीँ नक्कली कुरा घट्यो भने पनि टपक्क लगेर अन्तर्वार्तामा लगेर चाहिँ तपाईँको दिने।
हजुर।
युवराज सफलको रिट लगेर रिटको बारेमा युवराज सफलको आवाज त देशको पक्षमा हुन्छ, जनताको पक्षमा हुन्छ। त्यही भएर पनि युवराज सफलको राष्ट्रवादी आवाज दबाउनलाई राष्ट्रिय मिडियाका कति भाइहरू आज तपाईँको लागि परेका छन्। तिनका दाना पानी रोकिनेछ, तिनीहरूले खाना पाउँदैनन्, तिनका श्रीमतीहरू भोगभोगे हुन्छन् भोलि। त्यो भएर तपाईँको चाहिँ आज युवराज सफलको चाहिँ मै हुँ भन्ने केही कार्यक्रम चलाउनेहरू छन्, टेलिभिजनका मिडियाका हस्तीहरू छन्, जो दूतावासमा गएर
ए तिनीहरू पनि चाहिँ यो सरकारसँग मिलेमतोमा छन्।
तिनीहरू दूतावासमा गएर रक्सी पार्टी गर्ने, कोही डलर बुझ्ने, कोही आइसी बुझ्ने, कोही युरोपियन युनियनको पैसा बुझ्ने दलालहरू तपाईँको चाहिँ राष्ट्रिय मिडियामा छन् आज चाहिँ।
ए भनेपछि तपाईँका मुद्दाका विषय, तपाईँका चाहिँ एजेन्डाका विषयहरूलाई कतिपय ठुला मिडियाहरूले प्रसारण गरेका छैनन्।
ठुला मिडियाको जो अन्तर्वार्ताका सोहरू जसले चलाइरहेछ, हेर्नुहोस् नेपालमा अन्तर्वार्ताका सो चलाउने मै हुँ भन्ने पत्रकार को को छन्?
नाम खोलिदिनुहोस् आज तपाईँले, को को भनिदिनुहोस् न आज, तपाईँलाई थाहा छ, तपाईँलाई को को मिडियाले साथ दिएन।
होइन, कुनै दिन म सार्वजनिक गर्छु तिनको नाम।
हजुर,
अहिले यो मेरो पहिलो हो, दूतावासमा गएर डलर बुझिया छ, अमेरिकन एम्बेसीमा गएर, सुन्नुहोस् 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 सुन्नुहोस्, भारतीय एम्बेसीमा गएर तपाईँको चाहिँ आइसी बुझिया छ, रक्सी पिएको छ।
यो मुद्दा हालेको विषयमा तिनीहरूले प्रसारण गरेनन्।
तपाईँलाई पहिला थाहा थिएन को को गयो एम्बेसीमा रक्सी खान? त्यस्ता पत्रकारको नाम लिस्ट पनि आएको थियो नि त। त्यस्ताको नाम थर युवराज सफलले सार्वजनिक गरिदिन्छ। त्यो आइसी कति खायो तिनले, डलर कति खायो, त्यसको विवरण युवराज सफलले ल्याइदिन्छ।
हजुर, अब तपाईँको अहिलेको मुद्दामा पनि त्यो मिडियादेखि मिडिया ट्रायल गर्नेदेखि लिएर आएर न्यायाधीशहरूलाई किन्ने, अख्तियारका मान्छेलाई किन्ने, अरू किन्ने काम भयो, यो सरकारले किन्यो, त्यो प्रपञ्च गर्यो भने तपाईँ के गर्नुहुन्छ?
मैले भनिदिएको छु, खबरदार, युवराज सफलका मुद्दामा कोही यदि बिक्यो भने, कोही त्यस्तो गर्यो भने त्यसको पर्दाफास युवराज सफलले गर्छ। मिडिया टाइकुनहरू छन्, तपाईँको चाहिँ अमेरिकन एम्बेसीमा जाने, त्यताबाट डलर खाने, त्यता पिउने, इन्डियन एम्बेसीमा जाने, आइसी लिने, त्यता पिउने, तिनका घरहरू, तिनका श्रीमतीका खर्च, तिनका बच्चाका खर्च, तिनका तपाईँको चाहिँ मोज मस्ती गर्ने खर्च, विदेश भ्रमण गर्ने खर्च, यी दलाल मिडियाहरू तपाईँको केही त्यस्ता टाइकुनहरू छन्, मिडिया टाइकुनहरू, तिनीहरूको बारेमा पनि कुनै बेला म सार्वजनिक गर्छु। उनीहरूलाई अहिले मैले अप्रत्यक्ष रूपमा भनेको छु, तिमीलाई एक एक हिसाब, एक एक रेकर्ड युवराज सफल छ। म कुनै मिडिया विरोधी होइन, तर त्यो मिडियाभित्र आफूलाई मसिया हुँ म, देशका पक्षमा, राष्ट्रको पक्षमा, जनताका पक्षमा बोल्छु भनेर चाहिँ कमिटमेन्ट गर्ने दलालहरूलाई लगेर दलालहरूको पैसा खाएर हुँदो नखाँदोको चाहिँ विषय ल्याउने मान्छेहरू छन्।
हजुर, भनेपछि 24 भाइ छन् त्यसो भए, 12 भाइ मात्रै होइन यहाँ।
कति भाइ छन् युवराज सफलले सार्वजनिक गर्छ, एक एक गरेर युवराज सफलले सार्वजनिक गर्छ। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन।
भनेपछि युवराज सफलले हालेका भ्रष्टाचारका मुद्दा, यी चारवटा मुद्दा जुन हाल्नु भएको छ तपाईँले, विष्णु पौडेलमाथि, आरजु राणामाथि, दीपक खड्कामाथि, सरसिंह भण्डारीमाथि, यी समाचार पनि उनीहरूले प्रसारण गरेनन्।
हो, समाचार प्रसारण केहीले गरेका छन्, तर तपाईँको चाहिँ त्यो विषय उठायो भने जागिर जान्छ, मुखमा माड लाग्दैन, तिनले खान पाउँदैनन्, लुट्न पाउँदैन। त्यही भएर तिनीहरूले तपाईँको चाहिँ यसलाई बाइस गरेका छन्। भोलि आरजुले दाना पानी रोकिहाल्छन्, भोलि प्रधानमन्त्री भयो भने त दाना पानी हराउँछ भनेर केही राष्ट्रिय मिडियाहरू आरजु राणालाई बचाउन लागेको छ। तर युवराज सफलले बचाउन दिँदैन। म देशभक्त राष्ट्रवादी मान्छे हो, गोली खान तयार छ युवराज सफल, कोहीसँग कम्प्रोमाइज गर्नेवाला छैन, चाहे सर्वोच्च होस्, चाहे सेना होस्, चाहे तपाईँको चाहिँ अख्तियार होस्, देशको विरुद्धमा कसैले काम गर्छ भने
तर मान्छेले युवराज सफलको मुद्दा अहिले ढिसमिस हुन्छ, अहिलेको यो सरकार छ, काङ्ग्रेस र एमालेको सरकार छ, युवराज सफलको मुद्दा कहाँ अगाडि चल्छ भनिरहेका छन् त?
यदि युवराज सफलका मुद्दालाई ढिसमिस बनाउँछ भने ओली सरकारलाई जनताले ढालिदिन्छ, युवराज सफलको नेतृत्वमा गएर युवराज सफलले ढालिदिन्छ। के सोच्नु भएको छ तपाईँले?
ढल्छ सरकार?
किन ढल्दैन? भ्रष्टलाई बचाएर देखाऊ, चुनौती दिन चाहन्छु म। पार्टीका कार्यकर्ता झोला बोकेर न्यायालयमा छिर्ने न्यायाधीशको रूपमा, सर्वोच्चका न्यायाधीशहरू कुन कुन,
होइन, तपाईँ आफूसँग अनुभव छ नि तपाईँका मुद्दाहरू।
बोक्नुहोस्, सर्वोच्च अदालतमा कुन कुन पार्टीका झोलेहरू न्यायाधीश भएर गएका छन्, अख्तियारमा झोलेहरू गएका छन्।
हजुर,
झोलेवाद मुर्दाबाद, ल नेपालवाद जिन्दाबाद, झोलेवाद मुर्दाबाद, ल युवराज सफलले भनिदिइसक्यो।
होइन, तपाईँलाई पनि कसैको साथ छ भन्ने सुनिन्छ। तपाईँ नारायण काजी श्रेष्ठसँग तपाईँको नजिकको सम्बन्ध छ अरे, तपाईँ नारायण काजी श्रेष्ठले लगाएर तपाईँ यसो गरिरहनु भएको छ भन्छ।
कसको साथ छ? तपाईँसँग प्रमाण छ? प्रमाण छ? प्रमाण छ? प्रमाण छ तपाईँसँग? बजाइदिनुहोस्, तपाईँसँग प्रमाण छ भने बजाइदिनुहोस् ल। युवराज सफलले कति वर्ष जेल जानुपर्छ, जान तयार छ, कहाँ गएर फाँसीमा झुन्डिनुपर्छ तयार छ, छानबिन गर्नुहोस् न त। छ प्रमाण?
यो त युवराज सफलले माओवादीको मुद्दा नै हालेको छैन, सबै तपाईँले काङ्ग्रेस र एमालेको माथि मुद्दा हाल्नु भएको छ अहिले।
तपाईँ सुन्नु सुन्नु, तपाईँको मिडियाबाट मसँग बार्गेनिङ गर्दै हुनुहुन्छ, छ भने प्रमाण ल्याउनुहोस्, पेस गर्नुहोस् आजैबाट, अहिले ल्याएर पेस गर्नुहोस् ल। युवराज सफललाई कसले परिचालन गर्यो, कहाँबाट गर्यो, कसरी गर्यो, ल्याउनुहोस् प्रमाण ल, 24 घन्टाभित्रमा ल्याउनुहोस्।
ल्यायो भने के गर्नुहुन्छ तपाईँले?
युवराज सफल देश छोडेर जान तयार छ। के सोच्नु भएको छ तपाईँले? जान्न तयार छ, अहिले देश छोड्न तयार छ। तर मैले भन्छु
भनेपछि तपाईँको नारायण काजी श्रेष्ठसँग कुनै किसिमको
हुन्छ, नारायण श्रेष्ठ यो देशको कुनै बेलामा पूर्व गृहमन्त्री हुनुभयो मान्छे, उप प्रधानमन्त्री हो।
तर तपाईँ पुरानो माओवादीको चाहिँ कार्यकर्ता हो भन्ने सुनिन्छ, तपाईँ माओवादीको परिचालित मान्छे भन्छन् मान्छेहरूले।
तपाईँ पनि त कसैको कार्यकर्ता हुनुभयो होला कुनै बेलामा, त्यो तपाईँको कमजोरी हो। म अहिले समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता हुँ। हेर्नुहोस्, माओवादी समेत आज युवराज सफलसँग डराउँछ भनेपछि युवराज सफल माओवादीको मान्छे कसरी भयो?
भनेपछि तपाईँ माओवादीका नेताहरूलाई पनि मुद्दा हाल्नुहुन्छ त्यस्तो पायो भने, विषय पाइयो भने।
रेणु दाहाल भन्ने मान्छे को?
छ त माओवादीको धेरै काण्डहरू छन् नि, क्यान्टोनमेन्टको काण्ड छ, तपाईँ कसैमा किन मुद्दा हाल्नुहुन्न?
सुन्नु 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 सुन्नु, रेणु दाहाल भन्ने मान्छे को? रेणु दाहाल भन्ने मान्छे को? रेणु दाहालका विरुद्धमा युवराज सफलले मुद्दा हाल्यो कि होइन? अहिले फेरि भरतपुर महानगरपालिकामा चाहिँ सिसिटिभी क्यामेरा त्यो राख्ने जोड्ने मामलामा घोटाला भएको विषयमा मैले अध्ययन गर्दा तिनका दाना पानी रोकिनेछ, तिनीहरूले खाना पाउँदैनन्, तिनका श्रीमतीहरू भोगभोगे हुन्छन् भोलि। त्यो भएर तपाईँको चाहिँ आज युवराज सफलको चाहिँ मै हुँ भन्ने केही कार्यक्रम चलाउनेहरू छन्, टेलिभिजनका मिडियाका हस्तीहरू छन्, जो दूतावासमा गएर
ए तिनीहरू पनि चाहिँ यो सरकारसँग मिलेमतमा छन्।
तिनीहरू दूतावासमा गएर रक्सी पार्टी गर्ने, कोही डलर बुझ्ने, कोही आइसी बुझ्ने, कोही युरोपियन युनियनको पैसा बुझ्ने दलालहरू तपाईँको चाहिँ राष्ट्रिय मिडियामा छन् आज चाहिँ।
ए भनेपछि तपाईँका मुद्दाका विषय, तपाईँका चाहिँ एजेन्डाका विषयहरूलाई कतिपय ठुला मिडियाहरूले प्रसारण गरेका छैनन्।
ठुला मिडियाको जो अन्तर्वार्ताका सोहरू जसले चलाइरहेछ, हेर्नुहोस् नेपालमा अन्तर्वार्ताका सो चलाउने मै हुँ भन्ने पत्रकार को को छन्?
नाम खोलिदिनुहोस् आज तपाईँले, को को भनिदिनुहोस् न आज, तपाईँलाई थाहा छ, तपाईँलाई को को मिडियाले साथ दिएछ?
होइन, कुनै दिन म सार्वजनिक गर्छु तिनको नाम।
हजुर,
अहिले यो मेरो पहिलो हो, दूतावासमा गएर डलर बुझिया छ, अमेरिकन एम्बेसीमा गएर सुन्नुहोस् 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 सुन्नुहोस्, भारतीय एम्बेसीमा गएर तपाईँको चाहिँ आइसी बुझ्या छ, रक्सी पिएको छ।
यो मुद्दा हालेको विषय पनि तिनीहरूले प्रसारण गरेनन्।
तपाईँलाई पहिला थाहा थिएन को को गयो एम्बेसीमा रक्सी खान? त्यस्ता पत्रकारको नाम लिस्ट पनि आएको थियो नि त। त्यस्ताको नाम थर युवराज सफलले सार्वजनिक गरिदिन्छ। त्यो आइसी कति खायो तिनले, डलर कति खायो, त्यसको विवरण युवराज सफलले ल्याइदिन्छ।
हजुर, अब तपाईँको अहिलेको मुद्दामा पनि त्यो मिडियादेखि मिडिया ट्रायल गर्नेदेखि लिएर आएर न्यायाधीशहरूलाई किन्ने, अख्तियारका मान्छेलाई किन्ने, अरू किन्ने काम भयो, यो सरकारले किन्यो, त्यो प्रपञ्च गर्यो भने तपाईँ के गर्नुहुन्छ?
मैले भनिदिएको छु, खबरदार, युवराज सफलका मुद्दामा कोही यदि बिक्यो भने, कोही त्यस्तो गर्यो भने त्यसको पर्दाफास युवराज सफलले गर्छ। मिडिया टाइकुनहरू छन्, तपाईँको चाहिँ अमेरिकन एम्बेसीमा जाने, त्यताबाट डलर खाने, त्यता पिउने, इन्डियन एम्बेसीमा जाने, आइसी लिने, त्यता पिउने, तिनका घरहरू, तिनका श्रीमतीका खर्च, तिनका बच्चाका खर्च, तिनका तपाईँको चाहिँ मोज मस्ती गर्ने खर्च, विदेश भ्रमण गर्ने खर्च, यी दलाल मिडियाहरू तपाईँको केही त्यस्ता टाइकुनहरू छन्, मिडिया टाइकुनहरू, तिनीहरूको बारेमा पनि कुनै बेला म सार्वजनिक गर्छु। उनीहरूलाई अहिले मैले अप्रत्यक्ष रूपमा भनेको छु, तिमीलाई एक एक हिसाब, एक एक रेकर्ड युवराज सफल छ। म कुनै मिडिया विरोधी होइन, तर त्यो मिडियाभित्र आफूलाई मसिया हुँ म, देशका पक्षमा, राष्ट्रको पक्षमा, जनताका पक्षमा बोल्छु भनेर चाहिँ कमिटमेन्ट गर्ने दलालहरूलाई लगेर दलालहरूको पैसा खाएर हुँदो नखाँदोको चाहिँ विषय ल्याउने मान्छेहरू छन्।
हजुर, भनेपछि 24 भाइ छन्, त्यसो भए 12 भाइ मात्रै होइन यहाँ।
कति भाइ छन् युवराज सफलले सार्वजनिक गर्छ, एक एक गरेर युवराज सफलले सार्वजनिक गर्छ। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन।
भनेपछि युवराज सफलले हालेका भ्रष्टाचारका मुद्दा, यी चारवटा मुद्दाहरू जुन हाल्नु भएको छ तपाईँले, विष्णु पौडेलमाथि, आरजु राणामाथि, दीपक खड्कामाथि, सरसिंह भण्डारीमाथि, यी समाचार पनि उनीहरूले प्रसारण गरेनन्।
हो, समाचार प्रसारण केहीले गरेका छन्, तर तपाईँको चाहिँ त्यो विषय उठायो भने जागिर जान्छ, मुखमा माड लाग्दैन, तिनले खान पाउँदैनन्, लुट्न पाउँदैन। त्यही भएर तिनीहरूले तपाईँको चाहिँ यसलाई बाइस गरेका छन्। भोलि आरजुले दाना पानी रोकिहाल्छन्, भोलि प्रधानमन्त्री भयो भने त दाना पानी हराउँछ भनेर केही राष्ट्रिय मिडियाहरू आरजु राणालाई बचाउन लागेको छ। तर युवराज सफलले बचाउन दिँदैन। म देशभक्त राष्ट्रवादी मान्छे हो, गोली खान तयार छ युवराज सफल, कोहीसँग कम्प्रोमाइज गर्नेवाला छैन, चाहे सर्वोच्च होस्, चाहे सेना होस्, चाहे तपाईँको चाहिँ अख्तियार होस्, देशको विरुद्धमा कसैले काम गर्छ भने
तर मान्छेले युवराज सफलको मुद्दा अहिले ढिसमिस हुन्छ, अहिलेको यो सरकार छ, काङ्ग्रेस र एमालेको सरकार छ, युवराज सफलको मुद्दा कहाँ अगाडि पर्छ भनिरहेका छन् त?
यदि युवराज सफलका मुद्दालाई ढिसमिस बनाउँछ भने ओली सरकारलाई जनताले ढालिदिन्छ, युवराज सफलको नेतृत्वमा गएर युवराज सफलले ढालिदिन्छ। के सोच्नु भएको छ तपाईँले?
ढल्छ सरकार?
किन ढल्दैन? भ्रष्टलाई बचाएर देखाऊ, चुनौती दिन चाहन्छु म। पार्टीका कार्यकर्ता झोला बोकेर न्यायालयमा छिर्ने न्यायाधीशको रूपमा, सर्वोच्चका न्यायाधीशहरू कुन कुन बोक्नुहोस्, सर्वोच्च अदालतमा कुन कुन पार्टीका झोलेहरू न्यायाधीश भएर गएका छन्, अख्तियारमा झोलेहरू गएका छन्।
होइन, तपाईँ आफूसँग अडुलो छ नि तपाईँका मुद्दाहरू। हजुर,
झोलेवाद मुर्दाबाद, ल नेपालवाद जिन्दाबाद, झोलेवाद मुर्दाबाद, ल युवराज सफलले भनिदिइसक्यो।
होइन, तपाईँलाई पनि कसैको साथ छ भन्ने सुनिन्छ। तपाईँ नारायण काजी श्रेष्ठसँग तपाईँको नजिकको सम्बन्ध छ अरे, तपाईँ नारायण काजी श्रेष्ठले लगाएर तपाईँ यसो गरिरहनु भएको छ भन्छ।
कसको साथ छ? तपाईँसँग प्रमाण छ? प्रमाण छ? प्रमाण छ? प्रमाण छ तपाईँसँग? बजाइदिनुहोस्, तपाईँसँग प्रमाण छ भने बजाइदिनुहोस् ल। युवराज सफलले कति वर्ष जेल जानुपर्छ, जान तयार छ, कहाँ गएर फाँसीमा झुन्डिनुपर्छ तयार छ, छानबिन गर्नुहोस् न त। छ प्रमाण?
यो त युवराज सफलले माओवादीको मुद्दा नै हालेको छैन, सबै तपाईँले काङ्ग्रेस र एमालेको माथि मुद्दा हाल्नु भएको छ अहिले।
तपाईँ सुन्नु सुन्नु, तपाईँको मिडियाबाट मसँग बार्गेनिङ गर्दै हुनुहुन्छ, छ भने प्रमाण ल्याउनुहोस्, पेस गर्नुहोस् आजैबाट, अहिले ल्याएर पेस गर्नुहोस् ल। युवराज सफललाई कसले परिचालन गर्यो, कहाँबाट गर्यो, कसरी गर्यो, ल्याउनुहोस् प्रमाण ल, 24 घन्टाभित्रमा ल्याउनुहोस्।
ल्यायो भने के गर्नुहुन्छ तपाईँले?
युवराज सफल देश छोडेर जान तयार छ। के सोच्नु भएको छ तपाईँले? जान तयार छ, अहिले देश छोड्न तयार छ। तर मैले भन्छु
भनेपछि तपाईँको नारायण काजी श्रेष्ठसँग कुनै किसिमको
हुन्छ, नारायण श्रेष्ठ यो देशको कुनै बेलामा पूर्व गृहमन्त्री हुनुभयो मान्छे, उप प्रधानमन्त्री हो।
तर तपाईँ पुरानो माओवादीको चाहिँ कार्यकर्ता हो भन्ने सुनिन्छ, तपाईँ माओवादीको परिचालित मान्छे हो भन्छन् मान्छेहरूले।
तपाईँ पनि त कसैको कार्यकर्ता हुनुभयो होला कुनै बेलामा, त्यो तपाईँको कमजोरी हो। म अहिले समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता हुँ। हेर्नुहोस्, माओवादी समेत आज युवराज सफलसँग डराउँछ भनेपछि युवराज सफल माओवादीको मान्छे कसरी भयो?
भनेपछि तपाईँ माओवादीका नेताहरूलाई पनि मुद्दा हाल्नुहुन्छ त्यस्तो पायो भने, विषय पाइयो भने।
रेणु दाहाल भन्ने मान्छे को?
छ त माओवादीको धेरै काण्डहरू छ नि, क्यान्टोनमेन्टको काण्ड छ, तपाईँ किन मुद्दा हाल्नुहुन्न?
सुन्नु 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 सुन्नु, रेणु दाहाल भन्ने मान्छे को? रेणु दाहाल भन्ने मान्छे को? रेणु दाहालका विरुद्धमा युवराज सफलले मुद्दा हाल्यो कि होइन? अहिले फेरि भरतपुर महानगरपालिकामा चाहिँ सिसिटिभी क्यामेरा त्यो राख्ने जोड्ने मामलामा घोटाला भएको विषयमा मैले अध्ययन गर्दा
तपाईँले त्यसो भए माओवादीबाट परिचालित नारायण काजी श्रेष्ठबाट परिचालित मान्छे भन्छ, तर तपाईँ माओवादीप्रति चाहिँ माओवादीमा भएका भ्रष्टाचारका विषयमा माओवादी नेताहरूले पनि भ्रष्टाचारका धेरै काण्डहरू छन्, त्यसमा चाहिँ किन मुद्दा हाल्नु भएको छैन?
होइन। तपाईँले रेणु दाहालको विरुद्धमा मैले मुद्दा हालेको हो कि होइन? रेणु दाहालको नागरिकताको सवालमा युवराज सफलले मुद्दा हाले होइन हो कि होइन? भ्रष्टाचारका विषयमा युवराज सफल बोलिरहेको छ। माओवादीको तपाईँको चाहिँ कुनै मन्त्रीले गरेको, दुईजना मन्त्रीले गरेको भ्रष्टाचारको प्रमाण युवराज सफलका तपाईँले ल्याइदिनु भयो भने 24 घन्टा नपुग्दै युवराज सफलले त्यो मुद्दा हालिदिन्छ। ल अर्को कुरा, म भन्दैछु, तपाईँले एउटा कुरा बिर्सिनुभयो, युवराज सफललाई तपाईँले अध्ययन गर्नु भएन।
तपाईँलाई थाहा छैन माओवादीको क्यान्टोनमेन्टको मुद्दा छ, प्रचण्ड स्वयंले 5000 मान्छे मैले मारेको भन्नुभएको छ, म जिम्मा लिन्छु भन्नुभएको छ,
गत चुनावमा जब प्रचण्ड तपाईँको चाहिँ उठ्नुभयो, प्रचण्डले 5000 मान्छे मरेको जिम्मा लिन्छु भन्नुभएको छ। उहाँ चुनाव लड्नु हुँदैन भनेर निर्वाचन आयोगमा गएर मैले तपाईँको उजुरी दर्ता गराएँ।
तर केही पनि भएन नि, कसले बचायो त त्यो?
पख्नु, मेरो गल्ती हो त्यो, मेरो गल्ती हो त्यो। निर्वाचन आयोगको प्रमुख आयुक्त म हो, उहाँले मलाई दरपिट गरिदिनु भयो। त्यसपछि मैले तपाईँको चाहिँ प्रचण्डको क्यान्टोनमेन्ट घोटालाको बारेमा कारवाही कहाँ पुग्यो भने अख्तियारमा 1000 पटक म गएँ, अहिलेसम्म सुन्वाई भएको छैन। मेरो गल्ती हो त्यो। अब तपाईँलाई म के भन्छु भने,
फेरि त्यस्तै गल्ती अहिले पनि हुन सक्ला नि तपाईँको मुद्दामा।
तपाईँलाई म भन्छु, माओवादी पार्टीका मन्त्रीहरूले कसले कति भ्रष्टाचार गरेका छन् त्यो सूचना युवराज सफललाई दिनको लागि तपाईँको मिडिया मार्फत म आम जनसमुदायलाई अपिल गर्दछु। र अबको युवराज सफलको लडाइँ भनेको नेपालका पूर्व प्रधानमन्त्रीदेखि लिएर बालवाला प्रधानमन्त्री तपाईँको चाहिँ क्यान्टोनमेन्टको घोटाला हो।
त्यही त पहिलाको नजिर तपाईँसँग रहेछ, अहिले तपाईँको मुद्दा पनि त्यस्तै नहोला भन्न कसरी सकिन्छ?
सुन्नु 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 हुँदैन, सुन्नु, क्यान्टोनमेन्टको घोटाला, गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, व्हाइट बडीदेखि लिएर दुनियाँ क्यान्टोनमेन्ट घोटाला, यी सब फाइलहरू युवराज सफलले खोल्छ। र तपाईँको ललिता निवासको चाहिँ बाबुराम भट्टराईदेखि माधव कुमार नेपालसम्म, प्रचण्डदेखि देउवासम्म, ओलीसम्म चाहिँ तपाईँको व्यक्तिहरूलाई युवराज सफलले चाहिँ डामेर छोड्छ। यिनीहरूलाई विरुद्धमा चाहिँ अब विपक्षी बनाएर युवराज सफलले 81
भनेपछि परराष्ट्र मन्त्री आरजु राणालाई पनि कसैले बचाउन सक्दैन।
कसले देउवालाई बचाउँदैन, कसैले प्रचण्डलाई कसैले बचाउँदैन, ओलीलाई कसैले बचाउँदैन। ती झिना मसिना बच्चाहरूको कुरा नगर्नुहोस्। युवराज सफलले भिआइपीहरूसँग चाहिँ बदला लिन्छ, तिनीहरूलाई कानुन दायरामा ल्याएर छोड्छ युवराज सफलले।
यदि त्यो प्रपञ्च भयो
ढुक्क हुनुहोस्।
भने के हुन्छ?
के का प्रपञ्च? देशबाट ती पार्टीहरू नेताहरू खारेज हुन्छन्। युवराज सफलले अख्तियारलाई खारेज गर्छ, सर्वोच्चलाई खारेज गर्छ। यदि भ्रष्टाचारीको पक्षमा फैसला गर, को कति करोडमा बिकेर, कुन चाहिँ कोठामा गएर कति लाखको बन्डल, करोडको बन्डलमा बिकेर फैसला गरेको छ, त्यस्ता न्यायाधीशहरू, त्यस्ता अख्तियारका प्रमुखहरू, त्यहाँका चाहिँ अनुसन्धान अधिकृतहरू, आयुक्तहरूलाई युवराज सफलले छानबिन गर्छ।
हस्, समय र समाजको लागि धन्यवाद छ सफलज्यू यहाँलाई।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।